हामीले रिफ्रेमिङ कसरी गर्ने जेन्डर पर्सपेक्टिभबाट भन्ने हिसाबले जुन छलफल राखिएको छ र यसमा खास मिडिया एडभोकेसी ग्रुप र एफइएस को संयुक्त आयोजनामा भएको यो कार्यक्रममा मलाई पनि प्यानलिस्टको रूपमा यहाँले आमन्त्रण गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला हामीले जियो पोलिटिक्सलाई अघि हाम्रो किनोट स्पिकरले केही अवधारणाहरू राखिसक्नु भएको छ। मैले खास गरी दुईवटा कुरा मात्रै राख्न चाहेँ। पहिलो कुरा भनेको जियो पोलिटिक्स हामी सबैले सामान्यतया बुझ्ने भनेको राजनीति, खास गरी भूगोलले राजनीतिलाई कसरी प्रभाव पार्छ भन्ने कुरा नै हो। भूगोलले राजनीतिलाई कसरी प्रभाव पार्छ भन्ने सन्दर्भमा सधैँभरि हामीले एउटै खालको परिभाषाभित्र बस्न सक्दैनौँ, किनकि समाज परिवर्तन र राज्य परिवर्तनमा आउने विभिन्न आयामहरूले यसलाई पनि बदल्छ। त्यसले गर्दा अहिले हामीले जियो पोलिटिक्सको कुरा गरिरहँदा हामी किन जेन्डर पर्सपेक्टिभबाट यसको कुरा गरिरहेछौँ भन्दा हाम्रा डाइमेन्सनहरू फरक फरक डाइमेन्सन छन्। जियो पोलिटिक्सलाई हेर्ने फरक फरक डाइमेन्सन छन्। ती डाइमेन्सन सबै डाइमेन्सनमा हामी आज जाँदैनौँ। मूलत हामी लैङ्गिक आयामबाट हाम्रो भूराजनीतिलाई कसरी हेर्छौँ भन्ने कुरामै बढी केन्द्रित हुने हुँदा म चाहिँ त्यसैको बारेमा केही कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले जियो पोलिटिक्सलाई आजसम्मको बुझाइमा म्यास्कुलिनिटी, त्यहाँभित्र पराक्रमको कुरा, एकदम कडा हुनुपर्ने, कठोर हुनुपर्ने, कठोर हुँदा मात्रै त्यो चाहिँ बहादुरी सम्झिने जुन मान्यता छ त्यो मान्यताभन्दा फरक ढङ्गले हेर्नुपर्छ भन्ने मान्यता चाहिँ जियो पोलिटिक्सभित्र जेन्डर पर्सपेक्टिभले राख्छ भन्ने कुरा चाहिँ मैले सामान्यतया यहाँ राख्नुपर्छ भन्ने लाग्छ। त्यो किन भन्दा जस्तो छिटै तपाईँ आजसम्म संसारभरि हामीले जति पनि द्वन्द्व युद्ध हुने कुराको निर्णय कसले गर्छ भन्दा स्वाभाविक रूपमा हामीले आजसम्मको शक्ति संरचना हेऱ्यौँ भने त्यो शक्ति संरचनाको नेतृत्व हो। आज अघि हाम्रो किनोट स्पिकरले केही उदाहरण दिनुभयो, तर त्यो उदाहरण दिँदा पनि राज्य सुरक्षा नै महत्त्वपूर्ण हो भन्ने हिसाबले नै महिलाहरू त्यहाँ पुग्दा पनि राज्य सुरक्षालाई नै केन्द्रमा राखेर जियो पोलिटिक्सलाई व्याख्या गर्ने हाम्रो जुन एउटा आयाम छ त्यो आयाम चाहिँ बदलिनुपर्छ भन्ने कुरा नै जेन्डर पर्सपेक्टिभ हो भन्ने मलाई लाग्छ। त्यो किन भन्दा खास गरी हामीले राज्य सुरक्षाभन्दा पनि मानव सुरक्षाको पक्ष उठाउने गर्छौँ। त्यो किन त भन्दा महिलाहरू जहिले पनि प्रभावितको पङ्क्तिमा पर्छ। महिला, बालबालिका र सीमान्तकृत समुदायहरू हरेक खालका द्वन्द्व, अन्तर्द्वन्द्व, इभन आन्तरिक रूपमा हुने द्वन्द्वबाट पनि बढी प्रभावित को हुन्छ भन्दा घरभित्रकै कुरा गर्दा पनि हाम्रो शक्ति संरचनामा रहेको आमा र बुवा, प्यारेन्टको कुरा गर्दा, प्यारेन्ट्सको कुरा गर्दा आमा र बुवाको द्वन्द्व भयो भने त्यसबाट प्रभावित को हुन्छ भन्दा बच्चाहरू हुन्छ। अनि हामीले हाम्रो पितृसत्तात्मक संरचनाका कारण महिलाहरू हुन्छ। यो हामीले पारिवारिक संरचनादेखि नै हेऱ्यौँ भने नै के देख्छौँ भन्दा हाम्रो संरचनागत बनोटले नै बढी प्रभावित हुने भनेको महिला र बालबालिकाहरू र सीमान्तकृत समुदायहरू, सामाजिक संरचना कुरा गर्दा भनेपछि राज्य संरचनाभित्र पनि हामीले छलफल गर्दाखेरि खास गरी जियो पोलिटिक्स भनेको राजनीतिको एउटा महत्त्वपूर्ण अङ्ग र त्यसलाई एउटा पावरको रूपमा हेरिने जुन एउटा पक्ष छ त्यहाँभित्रको कुरा गरिरहँदा राज्य भन्ने बित्तिकै आज पनि महिलाका विषयहरूलाई त्यो चाहिँ सेक्टोरल कुरा मात्रै हो, यो चाहिँ एउटा थिमेटिक विषय मात्रै हो। आज हामी मेन स्ट्रिमको कुरा गरिरहेछौँ, तर पनि जब लैङ्गिकताको कुरा आउँछ यो चाहिँ बोल्न पर्यो भने कि महिलाहरूले बोल्न पर्यो, सांसदको कुरा गर्दा पनि, मन्त्रीको कुरा गर्दा पनि महिला मन्त्रीहरूले बोल्न पर्यो, यो चाहिँ मेन स्ट्रिमको विषय होइन भन्ने हाम्रो जुन बुझाइ छ यहीँबाट मलाई लाग्छ जियो पोलिटिक्सको हामीले प्रारम्भ गर्नुपर्छ छलफलको भन्ने लाग्छ। त्यसले गर्दा यसमा तिन चारवटा विषय महत्त्वपूर्ण रूपमा आउँछन्। पहिलो कुरा भनेको स्टेट सेक्युरिटीको हिसाबले हेर्ने हो भने ह्युमन सेक्युरिटीलाई हामीले सबभन्दा प्राथमिकतामा राख्नुपर्छ। हरेक खालका द्वन्द्व, युद्ध अथवा जुन खालका कन्फ्लिक्टहरू देखा पर्छन् त्यहाँ महिला कहाँ छ भन्ने कुराको खोजी हुनुपर्छ भन्ने कुराबाट हामीले चाहिँ छलफल प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ। मैले यो किन उठाइरहेको भन्दा हामीले आज पनि माओवादी जनयुद्धले ल्याएका सकारात्मक पक्षहरूको बारेमा स्वाभाविक रूपमा जहिले पनि छलफल गर्ने गर्छौँ, तर त्यहाँभित्र महिलाहरूलाई भएका जुन खालका हिंसाका घटनाहरू छन् आज पनि भनिरहेका छौँ कि तथ्य अझै पनि छैन, हामीसँग डेटा नै छैन। आजको सन्दर्भमा कुरा गर्दा जब कुनै कुरामा डेटा नै छैन भने हामी कसरी पावरफुल हुन सक्छौँ? आज हामी प्रविधिको विकासको कुरा गर्छौँ भने त्यहाँ तथ्याङ्क महत्त्वपूर्ण हुन्छ। तथ्यगत कुराहरूले नै हरेक कुराको प्रष्टीकरण गर्न सक्छ भन्ने लाग्छ। जब महिलाको कुरा आउँछ त्यहाँ तथ्याङ्क नै हुँदैन, अथवा सीमान्तकृतको कुरा आउँछ त्यहाँ तथ्याङ्क नै हुँदैन। जब तथ्याङ्क हुँदैन, तथ्याङ्क नहुने बित्तिकै त्यो स्वाभाविक रूपमा कमजोर बन्छ। मैले यो किन उठाएको भन्दा हिजोका कतिपय पक्षहरू आज उदाहरणका रूपमा आउन नसक्ने अवस्था बन्छ, तर तथ्याङ्क आजको महत्त्वपूर्ण।
पक्ष हो र तथ्याङ्कका आधारमा नै हामी हरेक कुराको बार्गेनिङ गर्न सक्छौँ। तथ्याङ्कका आधारमा नै हामी हरेक कुराको अथवा तपाईँ कुराकानी गर्ने, संवाद गर्ने वातावरण बन्न सक्छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज प्रविधि विकाससँगै महिलाका विषयहरू यति धेरै सीमान्तकृत हुँदै जाँदैछन्, ती कुरा अब जियो पोलिटिक्सका विषयको रूपमा आउनुपर्छ भन्ने म ठान्छु। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मैले यहाँ उठाउनै पर्छ, जियो पोलिटिक्सको कुरा गर्दा जहिले पनि सीमा सुरक्षाको विषय महत्त्वपूर्ण बन्छ। अहिलेसम्म जस्तो हामी नागरिकताको विषयमा कुरा गऱ्यौँ भने जहिले पनि के हुन्छ भन्दा लामो समयसम्म हाम्रो संविधानमा हामीले लेख्यौँ नागरिक समान हो, आमा र बुवा दुवै समान हो र सबैलाई नागरिक हुने बराबर हक छ भनेर भन्यौँ। तर जब नागरिकताको कुरा आउँछ, यही देशमा बसेको छोरी ऊ यहीँ बस्छ, यहीँ उसको विवाह भयो, तर विवाह हुँदा ऊ विभिन्न परिस्थितिबाट उसको विवाह भएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दा उसले छोराछोरीलाई नागरिकता दिन्छु भन्दाखेरि उसको बाउ कहाँ छ भन्ने खोजी हुन्छ। यहीँ छ, यो देश छोडेको छैन, यहीँ बसिरहेछ, म देशको माया गर्छु भनेर भनेको छ। यदि हामी राष्ट्रियतालाई जियोपोलिटिक्ससँग जोड्छौँ भने देशमै बसिरहेको एउटा नागरिक जो निरन्तर यही राष्ट्रलाई, राष्ट्रको समृद्धि, राष्ट्रको विकास र राष्ट्रिय निर्माणमा लागिरहेछ, तर हामी जब उसलाई नागरिकको अधिकार दिनुपर्छ भनेर भन्छौँ भने त्यहाँ कुरा आउँछ के भन्दा अब चाहिँ के आउँछ भन्दा यो चाहिँ सुरक्षासँग जोडिन्छ है, सुरक्षा हुन्न है। एउटा महिलाले विदेशसँग विवाह गर्यो, विवाह गरिसकेपछि देशमै, यही देशमा बसेको छ, म यही देशमा बस्छु भनेर भनेको छ, तर अब कुरा के आउँछ भन्दा अब चाहिँ सुरक्षाको कुरा आउँछ। तर त्यही कुरा पुरुषमा लागू हुन्छ कि हुँदैन? हामीले अङ्गीकृत नागरिकतामा पनि त्यो विभेद गरेका छौँ। मैले यो किन उठाएँ भन्दा महिला भन्ने बित्तिकै हामी प्रोटेक्टिभ आँखाबाट हेरिरहेछौँ, संरक्षणवादी सोचबाट हेरिरहेछौँ, उसको अधिकारको कुरा, उसको जीवनको अधिकारको कुरालाई त्यहाँ कहीँ पनि उठाइँदैन। त्यसले गर्दा फेमिनिस्ट पर्सपेक्टिभ किन चाहियो भन्दा नागरिकको जीवनको अधिकार माथिको उसको स्वामित्वलाई कसरी स्थापित गर्ने, नागरिकको जीवनको अधिकारको स्वामित्वलाई हामी जबसम्म स्थापित गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले भनेको सार्वभौमिकता र स्वाभिमान पनि बलियो हुँदैन। त्यसले गर्दा सार्वभौमिकतालाई बलियो बनाउने हो भने सबैभन्दा पहिला नागरिकले भोगेका कुरा, उसका अनुभवका कुराहरूका आधारमा हामीले हाम्रा पोलिसीहरूलाई रिफ्रेमिङ गर्न सक्नुपर्छ। त्यही भएर जेन्डरले भन्ने के हो भन्दा रिफ्रेमिङ आजको जियो पोलिटिक्सलाई कसरी गर्ने भन्दा लैङ्गिकताको आधारमा लैङ्गिक हिसाबले प्राप्त गरेका अनुभवहरू, उनीहरूको जीवनका भोगाईहरू, ती भोगाईहरूलाई पनि पोलिसी निर्माण गर्दाखेरि आधार बनाउनुपर्छ, अनि मात्रै त्यो दिगो हुन्छ भन्ने कुराका आधारमा नै हामीले यो बहस गरिरहेछौँ। त्यसैले मलाई के लाग्छ भन्दा धेरै कुरा अघि हामीले सुनिसकेका छौँ किनोट स्पिचमा कि खास गरी हामीले आजसम्म चाहे शासनको कुरा गरौँ, चाहे चाहिँ हामीले हरेक पक्षबाट हेरौँ, महिलाहरू बल्ल आउने क्रममा छौँ। हिजोसम्म हामीले शासनको एउटा अवधि, जस्तो अघि भन्नुभयो भ्रिकुटी र सीताको कुरा गर्नुभयो, भ्रिकुटी र सीताको कुरा गरिरहँदा भ्रिकुटी तिब्बतसँग पुग्नको लागि त्यहाँको सामरिक महत्त्व र सीतालाई खास गरी आर्यवर्त राज्यको विस्तारका लागि चाहिँ त्यो विवाह भएको भन्ने खालका हामी चाहिँ एउटा केही कथनहरू पढ्न सक्छौँ अहिले पनि। भनेको महिलाहरू जहिले पनि के हो भन्दा महिलाहरू जति बेला अहिलेसम्म चाहिँ कसरी प्रयोग भएर आयो भन्दा जब अप्ठ्यारो पर्छ त्यहाँ महिला चाहियो, जब अप्ठ्यारो पर्छ त्यहाँ महिला चाहियो। तर जब महिलाहरू जुझ्न सक्ने क्षमताका साथ अगाडि आउँछन् त्यसपछि के हुन्छ त्यहाँ चाहिँ फेरि पनि द्वन्द्व सिर्जना हुन्छ। त्यसले गर्दा आजको जियो पोलिटिक्सलाई हामीले बुझिरहँदाखेरि कसरी बुझ्नु पर्यो भने महिलाको पक्षबाट जियो पोलिटिक्सलाई हामीले हेर्न सकेनौँ भने द्वन्द्व र अशान्तिको वातावरण बनिरहेको छ र त्यो द्वन्द्व र अशान्तिको वातावरणमा वार्ता, संवाद र साना साना कुराहरूले कसरी प्रभावित गर्ने भन्ने सवालमा जब महिलाहरूले नेतृत्व लिन सक्छन् त्यति बेला त्यो सम्भव हुन्छ। त्यसैले हाम्रो सन्दर्भमा कुरा गर्दा हामीले आजसम्म जियो पोलिटिक्सलाई यो चाहिँ खास गरी महिलाहरूको विषय नै होइन, या चाहिँ जेन्डर लेन्स नै चाहिँदैन भन्ने सन्दर्भमा आज जुन ढङ्गले बहस सुरु भएको छ यसले मलाई लाग्छ जियो पोलिटिक्स र जेन्डर पर्सपेक्टिभलाई प्रवेश गराएको छ। यसलाई हामी निरन्तर संवाद गर्दै जाउँ जसले गर्दा जेन्डर लेन्सहरू अझै यहाँ चाहिँ बलियो भएर आउँछन् भन्ने म विश्वास गर्छु। हस्, धन्यवाद।